केही हुनेवाला छ, आउनु।
नबिगार्नु घर धनीलाई।
ल उहाँले के भन्नुहुन्छ अब यो रोपाइलाई लिएर के छ?
यो यहाँ यहाँ त आज मेरो कोदो रोप्ने,
हाँसी हाँसी।
हजुर
आज मेरो एउटा दुःख भएको मान्छेले एउटा कोदो रोप्न आँटेको, अनि एउटा अब
हजुर। ल दुईजना सँगै बस्नु नि, सँगै।
अनि घर धनी भएर चाहिँ गीत गाएर बसेर हुन्छ त यहाँ मेलाहरू। लु गाइस, यहाँ चाहिँ असारे भाका चलिरहेछ हाम्रो गाउँको।
तल कसले जित्ने हो?
कहाँ चुला फेर्नु?
गाउँको कथालाई सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै hello everyone, welcome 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 back to my YouTube channel.
ओके,
आज न्यू डे न्यू भिडियोको साथमा म फेरि पनि आइसकेको छु हजुरहरू सामु।
गाउँको कथा
This is me Ranjana Vishwakarma, अनि उहाँ हुनुहुन्छ हाम्रो काले काले दिलवाले दाई
करण बराइली
करण बराइली दाजु हुनुहुन्छ उहाँ चाहिँ। अनि आज चाहिँ म उहाँको युट्युब च्यानल चाहिँ मैले कब्जा गरेर भिडियो बनाउन लागिरहेको छु।
च्यानल,
अनि हाम्रो गाउँतिर त धमाधम असार चलिरहेछ, यहाँ माथि गीत गाइरहेको पनि सुनिराख्नु भएको होला हल्का हल्का। अनि के के गर्दा रहेछन् त यहाँका यो गाउँका मानिसहरू, दाजुभाइ दिदीबहिनी,
हाम्रो युट्युब च्यानल कोदो रोपाइमा के हुँदैछ त? के हुँदैछ?
दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टी, भाँडाभुँडी, बच्चा सच्चाहरूले चाहिँ के के गर्दा रहेछन् आज म सबै देखाउनेवाला छु गाउँमा के के हुँदो रहेछ। सो
रोपाइ हुँदैछ अनि गाउँको कथालाई हामी देखाउनेछौँ। गाउँको कथाबाट चाहिँ यहाँ हाम्रो यहाँ माथि हुँदैछ।
यहाँ माथि चाहिँ मेला चलिरहेछ, ठ्याक्क खाजा खाने बेला भएर होला, यही बहानामा हामी पनि खाजा खाने बहाना बनाएर जानेवाला छौँ गाइज। सो स्टे ट्युन। अनि गाउँको कथालाई सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै स्टे ट्युन गाइज।
ओके, माथि अब
अब चाहिँ हामी मेलामा गीत गाइरहनु भएको छ, असारे गीत बारी बारीमा चलिरहेको छ गाइज। म हजुरहरूलाई सुनाउँछु अनि हामी त्यहाँ गएर खाजा पनि खानुपर्ने हुन्छ भिडियो गरेर। हामी चाहिँ मेलामा पुग्न पुग्न लागेको छौँ। मकैबारी नै मकैबारी छ यहाँ, हेर्नु त कोदो चाहिँ रोपिसक्नु भएछ। यहाँ चाहिँ घारी घारी हिँडिराख्नु भएको छ दाजु,
अब यहाँ केही हुनेवाला छ, आउनुहोस्।
उहाँ चाहिँ हिँड्दै हुनुहुन्छ सुई सुइती। आज मलाई उहाँले जिम्मा दिनुभएको छ कि च्यानल, सो ब्याग पनि बोकेको छु मैले चाहिँ। अनि यहाँ हुनुहुन्छ ऊ दाजु, मजाले हेर्दै हुनुहुन्छ त हाम्रो मेलामा चाहिँ।
दर्शक के भइरहेछ यहाँ?
खै उहाँ दाजु नि हुनुहुँदो रहेछ, सन्चै हुनुहुन्छ अङ्कल?
आँखा सन्चै आखिर यहाँ के हुँदैछ?
उहाँ चाहिँ हाम्रो काकी, यसकोमा गएर आएको
यता
फर्म भर्न आएको क्या। हामी यहाँ हेर्नु यति धेरै मान्छे हुनुहुन्छ। उहाँ चाहिँ बिउ काट्दै हुनुहुँदो रहेछ। लु गाइज, यहाँ चाहिँ असारे भाका चलिरहेछ हाम्रो गाउँको।
अँ तल कसले जित्ने हो?
अनि यहाँ हाम्रो भाउजू हुनुहुन्छ, ठग्दै हुनुहुन्छ, ठग्नु भयो भाउजूले। यहाँ उभिएर बस्नु भएको छ, उहाँले उभिएर बस्नु भएको छ यहाँ।
भन्न माइली मम्मी, माइली मम्मी
यहाँ चाहिँ हाम्रो माइली मम्मी हुनुहुन्छ। के गर्नु
के रे? नाच्नु न, नाच्ने हो।
किचेर मारे क्या। खाजा खाने बेला भयो भनेर आएको गाइस, यहाँ चाहिँ भएकै रहेनछ, अब रुङ्नु पर्ने होला। यहाँ चाहिँ
वा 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 वा, ठुलो ठुलबाको रमाइलो छ यहाँ।
रमाइलो छ,
कस्तो लागिरहेछ असारे गीत सहितको?
एकदम राम्रो छ यहाँ रमाइलो।
राम्रो छ, रमाइलो छ।
अब हाम्रो असार अब अन्त्यम अन्त्यम हुन लागेको अवस्थामा
ओके, सकिन लागेको छ। हामी चाहिँ खाजा खान आएको, विशेष गरी चाहिँ।
खाजा खानुपर्छ। अब खाजा खाने तयारी हुने दिनुहुन्छ नि, दिने तयारीमा छ।
दिने कि नदिने त हामीलाई खाजा? दिनुहुन्छ। ओके, ल खाजा दिने कि नदिने हामीलाई?
दिने खाजा दिने।
दिने दिने हजुरहरूलाई सबैलाई दिने।
मासु पाकेको छ कि छैन?
हो, मासु छ कि छैन?
मासु भात चिउरा।
हाम्रो धनी चाहिँ उहाँ होइन, यो
हजुर,
धनी घर धनी हो।
घर धनी यो जग्गा हो।
यो खेतमा चाहिँ थोत्रो भएको चाहिँ छोडौँ है, झिकौँ है।
ल थोत्रो ल ठिक छ।
माया लाउनु पर्छ नि।
अब के गीत गाउने हो असारे एउटा?
एउटा मैले आज मेरो कोदो रोप्ने, आज मेरो एउटा दुःख भएको मान्छेले एउटा कोदो रोप्न आँटेको।
हजुर हजुर।
अनि एउटा अब अलिक ढिला भयो, मलाई खाजा पकाउन जान ढिला भयो। अलिखेर 5-4 बजेपछि चाहिँ यसो सानी तिनो कुनै एउटा मनको लहर भन्छु,
आइबक्स्यो
अँ मनको ल।
के गरी अब मैले पनि दुःखको एउटा भाषण गर्छु।
हजुर।
त्यतिखेर चाहिँ हजुरले एकछिन त्यहाँ मेलामा आइबक्सोस् ल।
ल अनि
आइबक्स्यो, केही दिन बस्यो नि हुन्छ।
अनि हामीलाई खाजा दिने कि नदिने त? खाजा
खाजा दिने तर ढिला भयो, मैले पनि गीतका रन्कामा लाएर एकछिन पनि साथीभाइसँग खेल्न बसेँ। अब म भर्खर जाँदैछु।
घर
अनि अब काम
खाजा खाने बेलामा आउनु होला,
उहाँलाई पनि जोडाउनु, उहाँलाई, उहाँ ठुलो
खाजा खाने बेलामा चाहिँ एकछिन अब साथीहरू सबै जम्मा भयौँ।
आइबक्सियोस्।
अनि घरधनी भएर चाहिँ गीत गाएर बसेर हुन्छ त? यहाँ मेलाहरू भोगाइसके,
अब त्यही त साथीको रन्का लागेर बसेँ नि त म पनि, अब के गर्नु।
नबिगार्नै नबिगार्नु घरधनीलाई।
ल उहाँले के भन्नुहुन्छ अब यो रोपाइलाई लिएर
ल
सानीमाको काम हो, मुनि आएको भन्नु
के छ?
यहाँ त
न।
हाँस्यो हाँस्यो
आमाको काम हो, हँसिया बोकेर आएको एकछिन।
कसलाई काट्नलाई।
गीत। ल दुईजना सँगै बस्नु न, सँगै अँगालो मार्नु न बुढीलाई, तल जाने होला अरे।
होइन हँसिया ल ल
लु अँगालो मारेर बस्नु यहाँ, बुहारीहरूले हेर्नुहुन्छ नि उहाँ क्यामेरामा।
मुख नछोप्नु न, मुख नछोप्नु।
फोटो खिचौँ न, कहाँबाट हुन्छ?
यहाँ सुन त,
हो त, हो। ल अब के भन्नु न बिउ।
बिउ समात्नु न, बिउ
यहाँ सुन त, अब बाख्रालाई घाँस काट्न आएको, एकछिन कोदो रोपेको,
बुढाबुढी
हाम्रो काम यही हो, यस्तै गरेर गरी खान्छौँ हामी।
यही हो खाने।
दुःख पाएका छौँ, बुढाबुढी मात्रै छौँ, कोही छैन, छोराबारी परदेश छन्।
बुढाबुढी मात्रै छौँ, दुःख पाएका छौँ।
हाम्रो काम यही हो।
अब यो भिडियो हेर्ने छोराबुहारीलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहनु, बाबु हो, छोरछोरी हो, दुःख गर्छ
के अब
गाउँघरमा आएर दुःख गर हो,
बाबु।
होइन, उनीहरूले पठाइदिन्छ, खाने बस्ने बुढाबुढी त्यस्तै हो।
बाँझो छ
हो अनि रोपाइ सक्यो अब तपाईँहरूको?
हो
सक्यो,
सक्यो।
गीत गाइदिनुहोस् न दुई बुढाबुढीले,
अब जाने भयो, अब बुढा
बुढालाई आउँदैन।
ल्याइसक्यो
हजुरले गाइदिनु, हजुरले
दुई बुढाबुढीले ल न ल,
पर्दैन क्या, त्यसो गर्नु पर्दैन तपाईँलाई।
आउँदैन, म त आउँदैन,
दुईजनाले गाइदिनु न दुईजनाले।
असारे भएकोमा
म त आउँदैन।
म एउटा सानो सानो भाका भन्छु
ल ल गाउनु गाउनु,
भन्नु ल ल,
सँगै
ल हो,
ल
बसेर गाइदिनु।
सानो
नरिसाउनु है।
सँगै बसेर
उनीहरूले गर्दा मैले
त्यहीँ बस्नु त्यहीँ।
दुईजना दुईजना। ल यता आउनुहोस् न, तपाईँहरू पनि गाउने कि को को गाउनुहुन्छ आउनु
हिमाल चुली त्यो पल्लोपट्टि रुकेको पल्लो छ, जुरुक्क उठी म हिँडे जाँदा म बसेको तल छ। घाँस काटौँ भने गाईले खाने छैन, काटौँ सेनेको गाडाको।
आउनु। तपाईँ चाहिँ यहाँ बस्नु न, यहाँ भुइँमा बस्नु न, आउनु। तपाईँ चाहिँ यहाँ भुइँमा बस्नु न।
बादलको घेरो सानो माया मेरो, काटौँ
ओहो राम्रो खिच्दै
ल
सेनेको
आएन क्या, उठ्नु नै उठ्नु।
उठ्नु उठ्नु,
उठ्नु, यता देखिन्छ त,
यता यता बस्नु यहाँ।
जुरुका।
गिफ्ट पनि फुल। लु लु,
यो देशा छोरी पनि आशा छैन जमानाको।
यो समाएर बस्नु न।
राम्रो खिचै न त तेरो बिहामा म त आउँदिनँ नि।
ल ल
जुरुका उठी हिँडी जान्छु बाबा, म बसेको थलो छ।
ल ल खिच्नु फोटो पनि।
उठ्नु न, उठ्नु उठ्नु नै।
राख्नु न, बिउ चाहिँ राख्नु न तपाईँ।
हिमाल आकाश भरि नभएला के तारा, म त गर्न सक्दैन।
घुमाइदेऊ घुमाइदेऊ एकछिन। घुमाइदेऊ त।
बादलको घेरो सुन माया मेरो, म त गर्न सक्दैन।
आयो आयो, बिउ पछाडि बिउ आयो।
बिउ आयो, बिउ पिसाल।
हातमा चिठी गाउँभरि आँसु, म त गर्न सक्दैन। कबसेरीले हाम्रो तिन बहिनीले जाउँ त भन्न सक्दैन।
न भेट्न आउनु भएको छ यहाँनिर मम्मीको मिस।
गीत गाउँ हुन्छ, गीत गाउन आएको
उहाँ
के सुन्यो, भर्खर सहरबाट आयो क्या हो? पुरा पुरा छ त नि। अनि सहरियापन के हो यस्तो?
म डन हो, गीत गाउन आएको भन न।
काम गर्नु छैन हेर्नुहोस् नि, सुक्खवाला छोरीहरू चाहिँ यस्तो हुन्छ है गाइजहरू।
यो मेन चाहिँ
दिदीबहिनी हामी भन।
डल्ली, उहाँको नाम चाहिँ डल्ली।
उहाँको नाम चाहिँ म्याउ हो।
चुप्पाइदिनु त्यसो
किन
अर्को बिहा गर्ने नि अब।
भन न।
अर्को बिहे गर्ने? अनि उहाँ ठुलमामीले पुग्यो?
रहर पुग्यो अरे क्या?
र पुग्यो।
अहिले त बहु विवाह लाग्छ क्या, बहु विवाह गर्नु हुँदैन।
कस्तो?
अर्को बिहे गर्यो भने कानुनले पुलिस समातेर लान्छ,
ए अझ दुईटा ल्याउँछु, दुईटा हो, हो ठुलीमै हो, अब दुईटा
हो
त्यसो गर्नु हुँदैन।
कस्तो हुँदैन?
उमेरमा चाहिँ नल्याएको बुढेसकालमा चाहिँ किन ल्याउने हो र?
ल उमेर छैन क्या मेरो।
छोरा त नाता नातिनी छन्, मेरो बुढो त्यसो भन्नु।
अनि
लु लु जानु, भुल्याउनलाई भुल्याइसक्यौँ है गाइज। आज हामीले माफ गरिदिनु होला उहाँहरूलाई, हामीले अलिक डिस्टर्ब गऱ्यौँ।
हुन्छ हुन्छ, ल ठिक छ ठिक।
यहाँनिर त देखाउनु बच्चाको नि अब फुर्सद नभएको बेला बनाउनुहुन्छ।
यसलाई ओ ठुल्बा, यसको लागि एउटा केटा खोजिदिनु त।
के त कसलाई?
यसको यो
मेरो बाहुन हो, उहाँ चाहिँ बाहुन।
होइन म त बाहुन हौ, अब यसको बिहा गरेँ मैले पैसा पाउँछु, नभए केटो त सारी गाउँबाट खेदिदिन्छु। सारी गाउँबाट हो, एउटा केटो खोजिदिनु त हो नि सारी गाउँबाट हो।
सारी गाउँबाट, सारी गाउँबाट खोजिदिनु। ल ल।
किन म सार्कीसँग जानु?
हुन्छ हो नि, अलि दुई जात त हो नि, होइन त?
त्यही त हो, दमाई सबै एउटै हो नि।
सार्की दमाई कामी एउटै हो, त्यो बुझ्नुपर्छ त्यो त।
अनि किन सार्की गाउँमा खोजिदिन्छु चाहिँ किन भने त नि?
अनि यता त कोही छैन, ऊ त लुल्याक मरिहाल्यो, त्यो लुल्याक मऱ्यो भने तँलाई कहाँ खोज्ने?
ले ले लुलिल्याङसँग जानु म।
ऊ सारी गाउँ खोजेको छ, सारी गाउँ
ल तपाईँले बोलेको पुग्छ कि पुग्न पनि सक्छ फेरि।
पुग्छ। तैँले त सारी गाउँ त अन्त्य हो, मैले पाउने पनि पर्छ हो।
पर्छ
बाहुन हो म, यसले त म त तँलाई कोट्याउँदै
म त
भाइ नि हाँस्नु त
पनि 10 रुपियाँ दिए पनि 5 रुपियाँ दिए पनि भन्थ्यो है यसले।
भाइले पनि हाँस्छ।
कति के भन्छ रे हामीले?
ऊ त्यो पनि तिज हौ। अब बेहुलालाई कोट्याएपछि 10 रुपियाँ दिनमा 5 रुपियाँ दिन भनेर कोट्याउँछन् क्या।
अब हाम्रो खाना पाकिसकेको छ है मजाले। आजको खेतालाहरूलाई हाम्रो कोदो रोपाइको सानी के छ, के खाएको? भात खाएको।
भात खाएको भनिदेऊ न।
ल
माम खाएको खोइ गाडो परेको, म त आएर तर्केरै परेको।
ए यसरी भात पस्किसकिएको छ। अब तरकारी हालेर अनि